सिन्धुलीकी 25 वर्षीय लक्ष्मी नाम परिवर्तनलाई चिने जानेकै एक व्यक्तिले 8 महिना अघि जागिरको प्रलोभन देखाए र भने, भारत जाउँ, नयाँ दिल्लीमा इलेक्ट्रोनिक्स अफिसभित्र अकाउन्टेन्टको काम लगाइदिन्छु। नजिकका मान्छेले राखेको प्रस्ताव भएकाले त्यसप्रति लक्ष्मीलाई विश्वास जाग्यो। खर्च अभावले दैनिकी धान्न मुस्किल परिरहेको बेला केही त होला नि भन्दै उनी भारततिर जान मन्जुर भइन्। उनलाई भारतमा जागिर खान जान विश्वस्त पार्ने ती व्यक्ति सिन्धुलीकै राम बस्नेत थिए। बस्नेतकै साथी सुरज थापाले पनि लक्ष्मीलाई सम्झाइ बुझाइ गरेका थिए। उनीहरू बेला बेलामा लक्ष्मीको घरमा आइरहन्थे र भारत गएर रोजगारी गरे राम्रो हुने कुरा गरिरहन्थे। लक्ष्मीले स्वीकृति जनाएपछि हिँड्ने मिति तय भयो। चैतमा उनीहरू सिन्धुलीबाट हिँडे। उनीहरूले भारत पुर्याई जागिरमा लगाइदिएर मात्र फर्कने भनी लक्ष्मीलाई भनेका थिए। सिन्धुलीबाट हिँड्नुअघि उनीहरूबीच निजी गाडीमा वीरगञ्जसम्म गई त्यहाँबाट बसमा जाने सल्लाह भएको थियो। सोही सल्लाह मुताबिक वीरगञ्ज पुगेपछि उनीहरूले भारतको नयाँ दिल्लीका लागि बसको टिकट काटे। लक्ष्मीलाई जागिर लगाइदिन्छु भन्ने रामले वीरगञ्जमा पुगेपछि अर्कै एकजना साथी पनि भेटाइदिने कुरा गरे। सँगै जान साथी हुने भयो भनी उनी रमाइन्। झापाकी 25 वर्षीय सबिना नाम परिवर्तन वीरगञ्जमा उनीहरूलाई कुरिरहेकी थिइन्। लक्ष्मीलाई जस्तै उनलाई पनि जागिरको आशा देखाइएको थियो। वीरगञ्जमा लक्ष्मीलाई सबिनासँग भेट गराइयो। त्यहाँबाट चारजना दिल्लीका लागि हिँडे। एक रात र एक दिनको बस यात्रापछि उनीहरू दिल्ली पुगे। त्यहाँ पुग्दा लक्ष्मी र सबिना थकित भइसकेका थिए। बसबाट ओर्लिएपछि सँगै आएका राम र सुरजले लक्ष्मी र सबिनालाई पहिलो दिन आराम गर्ने र दोस्रो दिनदेखि मात्र काममा जाने कुरा गरे। थकित शरीरले आराम मागिरहेको बेला दुवैजना उक्त प्रस्ताव मान्न तयार भए। उनीहरूले त्यो रात दिल्लीको एक होटलमा बिताए। सँगै गएका ती दुई पुरुषले पनि लक्ष्मी र सबिनाकै कोठामा सुत्ने कुरा गरे। सुरुमा त लक्ष्मी र सबिनाले अप्ठ्यारो माने र विरोध पनि जनाए। उनीहरूले जबरजस्ती गरेपछि बिरानो ठाउँमा इन्कार गर्न सकेनन्। त्यो रात ती दुई पुरुषले लक्ष्मी र सबिनालाई यौन सम्पर्कका साथी बनाए। यो खबर शिवहरे घिमिरेले नागरिक दैनिकका लागि लेख्नु भएको हो। भोलिपल्ट बिहान 9 बजी उनीहरू सबै काम गर्ने ठाउँमा जाने भन्दै निस्किए। एक घण्टा सार्वजनिक बसको यात्रापछि दिल्लीकै एउटा गल्लीमा उनीहरू ओर्लिए। साँगुरो गल्लीबाट अलि भित्र छिरेपछि भद्रगोल देखिने ठाउँ, जताततै फोहोर देखिने उक्त ठाउँमा एउटा होटल पनि थियो। ती पुरुषले लक्ष्मी र सबिनालाई काम गर्ने ठाउँ यही हो भन्दै चिनाए। लक्ष्मी र सबिना छाँगाबाट खसे जस्तै भए। इलेक्ट्रोनिक्स कम्पनी भनेर कस्तो ठाउँमा ल्याएको? उनीहरूले त्यहाँ तत्काल प्रतिक्रिया जनाए। तर लक्ष्मी र सबिनासँग त्यहीँ बस्नुको विकल्प थिएन। तिमीहरूले काम गर्ने ठाउँ यही हो भन्दै ती पुरुषहरू फर्किए। कोठी मालिकले काम गर्ने ठाउँ देखाइदिन्छु भन्दै उनीहरूलाई भित्र लगे। त्यहाँ खाट र ओछ्यानसहितका ससाना कोठा थिए। केही कोठामा अन्य महिला पनि थिए। यति देखेपछि लक्ष्मी र सबिना बेहोस झैँ भए। केही बेर बाहिर उभिए। होटलका मालिकले भित्र गएर बस भन्दै हप्काए। ती नेपाली नै थिए। त्यसपछि लक्ष्मी र सबिना छुट्टा छुट्टै कोठीमा छिरे। उनीहरूले आफूहरू बेचिसकेको चाल पाए। त्यहाँ उनीहरूले ग्राहकको इच्छा पुरा गरिदिनै पर्ने भयो। त्यसबाबत पैसा आउँछ भनेर कोठी मालिकले उनीहरूलाई भनेका थिए। के सोचेर आएको के भयो भन्दै उनीहरू रोए कराए, तर उनीहरूको वेदना सुनिदिने त्यहाँ कोही भएन। करिब 6 महिनापछि असोजमा मानव बेचबिखन अनुसन्धान ब्युरोको सहायतामा उनीहरूको उद्धार भयो। अहिले लक्ष्मी र सबिना दुवैलाई नेपाल फर्काइएको ब्युरोले जनाएको छ। प्रहरी कार्यालयमा चेलीबेटी बेचबिखनका घटनाबारे उजुरी दर्ता गर्ने क्रम बढिरहँदा सोमबार भारतको कोठीबाट दुई महिलाको उद्धार गरिएको छ। सामाजिक क्षेत्रमा काम गर्दै आएका केही व्यक्ति दिल्ली प्रहरीको सक्रियतामा काभ्रेकी 25 वर्षीय रिता नाम परिवर्तन र झापाकी 25 वर्षीय सीता नाम परिवर्तनलाई फर्काउन सफल भएका हुन्। महिलाले नै फकाएर उनीहरूलाई दिल्लीसम्म पुर्याएको उद्धारमा संलग्न बालकृष्ण पाण्डेले बताए। अचेल मानव बेचबिखनमा नयाँ सूत्र प्रयोग भइरहेको छ। पहिले पुरुषले महिलालाई बेच्न लग्थे, तर अहिले त्यही ठाउँमा महिला छन्। उनले भने, महिलाले नै विभिन्न जाल रचेर महिलालाई नै भारतको कोठी र तेस्रो मुलुकमा पुर्याएका छन्। उनीहरू पुरुषसँगको सेटिङमा महिलालाई फकाउने गर्छन्। ब्युरोका एसपी गोविन्द थपलियाले वैशाख यता 34 जना महिलाको उद्धार गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार विभिन्न आर्थिक प्रलोभन र अवसरको लोभ देखाएर गरिब र सोझा महिलालाई भारतसम्म पुर्याउने गरिएको छ। दर्शकवृन्द, तपाईँलाई यो खबर पक्कै पनि नमिठो लागेको छ। हामीले यस्तै खबरहरू पुनः पढ्न नपरोस्, कोही पनि दिदीबहिनीहरू चाहिँ बेचिएको सुन्न नपरोस्। त्यसैले तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मनमा लागेका कुराहरू तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। तपाईँले चेतनाको लागि यो भिडियोलाई सेयर पनि गर्नुहोला। हवस् त, नमस्कार।